एसईई दिइसके पछाडि कुन विषय पढ्दा के हुन्छ भन्ने कुरा विद्यार्थी भाइबहिनीहरूलाई म यहाँ चर्चा गर्नेछु यो आजको भिडियोमा। जस्तो कक्षा 10 पढिसके पछाडि कुन विषय पढ्ने भन्ने कुरा विद्यार्थी भाइबहिनीहरू तपाईहरुको रुचिको विषय हो। आफूलाई कुन विषयमा रुचि लाग्छ, साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज अथवा अन्य टेक्निकल विषयहरू, कुन विषयमा आफूलाई रुचि लाग्छ, कुन विषय आफूलाई पढ्दा के बन्ने भन्ने कुरा सामान्यतया जानकारी राख्नु उपयुक्त हुन्छ। जस्तो कि भविष्यमा के बन्ने, इन्जिनियर बन्ने, डाक्टर बन्ने, टिचर बन्ने, सोसल वर्कर बन्ने, पत्रकार बन्ने अथवा विभिन्न खालका छोटो समयका सिप सिकेर आफू व्यावसायिकतातिर लाने भन्ने कुरा चाहिँ विद्यार्थी भाइबहिनीहरूले आफूले निर्धारण गर्नुपर्ने हुन्छ। आफ्नो पारिवारिक स्थिति कस्तो छ, आफ्नो घरयासी वातावरण कस्तो छ, आफूले पढ्न सक्ने अवस्था छ कि छैन, आफ्नो दैनिक व्यवहार कसरी सञ्चालन भइरहेको छ र आफूमा कुन अङ्क प्राप्त गरेको छ र यदि कमै अङ्क प्राप्त गरेको छ भने पनि आफूले पछि राम्रो गर्न सक्छु कि सक्दैन आदि इत्यादि विषयहरूमा आफूले सोच विचार गर्दै अगाडि जाँदा के पढ्ने भन्ने विषयमा अल्मलिरहनु पर्दैन। सबैभन्दा ठुलो कुरो त घरको आर्थिक अवस्था हो। त्यसै गरी परिवारको सदस्यहरूको चाहिँ साथ, सहयोग र स्वयं तपाईकै आत्मविश्वासले कक्षा 10 अर्थात् एसईई गरिसके पछाडि कुन विषय पढ्ने र कुन धारतर्फ आफूलाई लैजाने भन्ने विषयमा आफूलाई लानु उपयुक्त हुन्छ।